नमस्कार साथीहरू, अनुसन्धान सहायक सूचकको नयाँ सेटको फिडब्याकमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र फ्रीमा पिडिएफ नोटहरू तपाईँ चाहनुहुन्छ भने मैले लिङ्क राखिदिन्छु, कमेन्ट बक्स चेक गर्नुहोला पिन कमेन्टमा है। त्यहाँबाट तपाईँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। सबै पिडिएफहरू त्यहाँ उपलब्ध छन् र यसको डेली अनलाइन इक्जाममा अझै पनि सहभागी हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले 9861582933मा चाहिँ यो नम्बरमा तपाईँले वाट्सएप गर्दा हुन्छ साथीहरू। र पिडिएफ सेटहरू चाहिँ तपाईँले सित्तैमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब इक्जाम आउन थोरै समय छ है, त्यो हुनाले कमेन्ट बक्स चाहिँ चेक गर्नुहोला। र क्वेसन नम्बर 1 मा रहेको छ, हेनले पासपोर्ट सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर भन्यो हैन। हेनले पासपोर्ट सूचकाङ्क 2024मा नेपाल 93औं स्थानमा, 95औं स्थानमा, 98औं स्थानमा, 99औं स्थानमा भनेको छ। यो चाहिँ 98औं स्थानमा रहेको छ। अप्सन सी चाहिँ यसको राइट एन्सर हुने भयो है साथीहरू। काबा महिला भलिबल नेसन्स लिग 2024 को विजेता राष्ट्र कुन हो भनेर सोध्यो। यो कुन हो त? भारतले नेपाललाई जित्या होला हैन, अप्सन सी। सरकारले हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय कहिले गरेको हो भनेर भनेको छ। यो असार 27 गते हो 2081, अप्सन ए। चाणक्य नामले पनि चिनिने कौटल्यको वास्तविक नाम विष्णुगुप्त, अप्सन बी। भूपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ हो, अप्सन बी यसको राइट एन्सर है। कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन ए बेरिङ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? पोखरा, पाँच खाल, अरुण, काठमाडौँ भनेको छ। अरुण उपत्यका हैन, नेपालमै पर्छ, अप्सन सी। सुगौली सन्धिमा अङ्ग्रेजका तर्फबाट हस्ताक्षर गर्ने को थिए भनेर भन्यो। यसको राइट एन्सर हो मेजर बर्नार्ड शाह है, अप्सन डी। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई ध्वनि शास्त्र, अप्सन डी। हिन्दू धर्मका चार पाउभित्र हिंसा पर्दैन है। बसन्तपुर दरबार कुन शैलीमा बनेको छ भनेर भन्यो क्वेसन नम्बर 11 मा, प्यागोडा शैलीमा, अप्सन बी। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? यो चाइनाको, चीनको सहयोगमा। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो भनेर भन्यो, 147औँ हो। सो अप्सन के हुने भयो? ए हुने भयो। विश्व संरक्षण सङ्घको स्थापना कहिले भएको हो भन्यो, 1948मा, अप्सन ए। जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ, यो विचार कसको हो भनेको छ, लेमार्कको, अप्सन डी। अब हेर्छौँ हामीले आइक्यूको फिडब्याक। मेन तपाईँलाई चाहिने फिडब्याक आइक्यूको हो। हामीले ग्रुपमा यसको एन्सर त यहीँ उपलब्ध गराइदिएका हुन्छौँ होइन, यो हाइलाइट गरेर त्योबाट चेक गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसलाई कसरी कोड गरेको छ त भन्दा यो बिए भन्ने छ, यो बिए यहाँ देख्न सक्नुहुन्छ, रिभर्स गरेर लेखिएको छ होइन। त्यसो भए यो भिआईलाई हामीले लास्टमा आइभी देख्नु पर्यो होइन, यसलाई रिभर्स गर्नु पर्यो। जस्तो बिए छ त्यसलाई एबी गराएको छ है, हो, यो बीलाई उता एलाई अगाडि ल्याएको छ भनेपछि यो भीलाई उता आईलाई अगाडि हुन पर्यो, आइभी हुनु पर्यो। अप्सन डीमा यसको राइट एन्सर छ। यति नै हेर्दा एन्सर आयो। तर अब यो अलि कसरी हो भन्दा अरू पनि हेर्न चाहनुहुन्छ भने आरबी छ, यो आरबीलाई यहाँ बिआर बनाएर राखेको छ। त्यसो हो भने यो जिआईलाई आइजी गराएर राखेको हुनु पर्यो है, त्यसरी नै गरेको छ। यो हेर्न सक्नुहुन्छ, सजिलै हो। फाइन्ड the odd out भनेर भनेको छ साथीहरू। यो 16 र 64 छ, 4को स्क्वायर र 8को स्क्वायर छ हो। यहाँ छुट्यो क्यारे एउटा, यहाँ केही छैन है बिचमा साथीहरू। यो 25 र 36 यो पनि दुईवटा स्क्वायर स्क्वायर नम्बरहरू हुन्। यो 64 81 पनि, 25 16 पनि होइन, 25 5को 16 4को, यो 16 पनि स्क्वायर हो तर 46 होइन। सो यो चाहिँ के छ त यहाँ डिफरेन्स छ। Option C is correct answer for question number 17। Next हेर्छौँ, choose the appropriate alternative which will replace the question mark भनेर भनेको छ। यो 5 6बाट 5 घटाउनुहोस् 1 आउँछ है, अनि 7बाट 8 घटाउनुहोस् -1 आउँछ, त्यही नै हो, अप्सन बी भयो।
एका बिहान सूर्योदय पश्चात भनेको छ, बिहान भन्दा बित्तिकै सूर्य पूर्वतिर हुन्छ होला हैन। पश्चात विमल हिँड्न सुरु गर्छ। हिँड्ने क्रममा उसले विपरीत दिशाबाट आइरहेको स्टेफनलाई भेट्दा विमलले हेऱ्यो कि आफ्नो दायाँतर्फ स्टेफनको छाया, मेन कुरा यो हो। अब जहिले पनि छाया बिहानको समयमा कता हुन्छ? पश्चिममै हुन्छ है। यो छाया हो, यो छाया हो साथीहरू, हो। छाया अलि कालो हुन्छ हैन, छाया कालो गराइदिउँ। यो छाया हो, ल यो छाया हो है त। यो चाहिँ कसको छाया हो भन्दा स्टेफन भन्नेको छाया हो। र यो छाया चाहिँ विमलको के छ भनेर भनेको छ त आफ्नो दायाँतिर रहेको छ भनेपछि विमलको दायाँ भाग यो हुनु पर्यो। विमल माथितिर फर्किएको छ भने त दायाँ यता हुन्छ, तर विमल त्यसको मतलब कता फर्किएको हुनु पर्यो भन्दा तलतिर फर्किएको हुनु पर्यो, यता चाहिँ दायाँ हुने भयो। Option C south is the correct answer for question number 19। नेक्स्टमा जाउँ। हो, स्याउका रुखहरू लहरै छन् हैन, एउटा लाइनमा छन्। एउटा रुख सुरुबाट पनि र अन्त्यबाट पनि 15औं स्थानमा छ। यताबाट हेर्नुहोस् तपाईँ 15औं स्थानमा छ, यताबाट हेर्दा पनि त्यो 15औं स्थानमा छ भनेपछि त्यहाँ कतिवटा रुख छन्। यो भनेको कस्तो हो? एउटा रुख भनेको छ, यो उही रुखको कुरा गरिएको छ। जस्तो राम अगाडिबाट हेर्दा पनि 15औं स्थानमा छ, पछाडिबाट हेर्दा पनि 15औं स्थानमा छ भने त्यहाँ कति जना विद्यार्थीहरू छन् भने जस्तो यो 15 हो, 15 प्लस 15 माइनस 1 गर्नु पर्यो, 29 हुने भयो। अप्सन डी करेक्ट एन्सर छ है त। कम्प्लिट the given series भनेको छ साथीहरू, यो मिलाउनु भयो कि भएन है। अलि हार्ड नै क्वेसन हो तपाईँहरूको लागि, यो सूचकको लागि चाहिँ अफिसर लेभलको हो हैन, नायब सुब्बातिर पनि सोध्ने गरेको प्रश्न है त। यो चाहिँ कस्तो हो भने यो यता तपाईँले के देख्न सक्नुहुन्छ, यहाँ एउटा 12 छ हैन, त्यस पछाडि 28, 12, 28, 75 हुँदै गएको छ। अब यो चाहिँ कसरी भएको छ भन्दा साथीहरू, यो 12मा तपाईँले 12 इन्टु 2 प्लस 2 को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 28 हुन्छ। फेरि यही आएको 28, यो 28लाई यता 28 लेख्नुहुन्छ, इन्टु 3, अब प्लस गरियो, अब चाहिँ हामीले के गर्ने, माइनस 2 को स्क्वायर गरियो, अब 3 को स्क्वायर गर्ने, कति हुन्छ? 75 हुन्छ हो। यो चाहिँ कति हुने भयो? त्यहाँ 84, 84मा 9 घटाउनुहोस्, 75 यसरी भएको। यही अब आएको 75 इन्टु अब 3 पछि 4 हुनु पर्यो, माइनस भएको ठाउँ अब के हुनु पर्यो? प्लस हुनु पर्यो हैन। त्यसपछि 4 को स्क्वायर 16 हुनु पर्यो, गर्दा कति हुन्छ? 316 हुन्छ। यही आएको 316लाई फेरि यहाँ लेख्ने, इन्टु अब 4 गरिसकियो, अब 5 गर्ने, प्लस गरियो त अब माइनस गर्ने हैन। अब 4 को स्क्वायर गरियो त अब 5 को स्क्वायर गर्ने, गर्दा 1555 हुन्छ। अब यही आएको 1555लाई के गर्नु पर्यो? इन्टु 6 गर्नु पर्यो हो, इन्टु 6 गर्नु पर्यो। अब यहाँ माइनस गरियो, अब प्लस गर्नु पर्यो, 5 को स्क्वायर गरियो, अब 6 को स्क्वायर गर्नु पर्यो, गर्दा जति आउँछ त्यति नै एन्सर हुन्छ। जस्तो 6 पन्जे 30 को 0 हातमा लाग्यो 3 हैन, 6 पन्जे 30 3 33 को 3 हातमा लाग्यो 3, 6 पन्जे 30 33 को 3 हातमा लाग्यो कति? 3 नै हुने भयो है। अनि 6 एकानी 6मा 3 9 हुने भयो। अब हामीले कति गर्नुपर्ने छ? प्लस 6 को स्क्वायर भनेको 36 हो। अब यो यता 6 हुने भयो, लास्टमा 6 वाला चाहिँ हाम्रो एन्सर हुने देखिन्छ। कहाँ छ? अरू कुनमै छ? यहाँ नन अफ this पनि रहेछ भनेपछि चेक गर्नै पर्यो है त। अब 3मा 3 जोड्दा पनि 6 हुने भयो, 3 को 3 हुने भयो, 9 को 9 हुनु पर्यो, 93 66 चाहिँ हाम्रो एन्सर हुने देखियो भने पछाडि कता छ त? 93 66 है त। 93 66 भनेको अप्सन बीमा छ। स्टडीबाट नलेज गेन गर्न सकिन्छ, पढ्नुभयो भने नलेज प्राप्त हुन्छ, त्यसै गरेर वर्क गरियो भने तपाईँलाई एक्सपेरियन्स हुन्छ है। एक्सपेरियन्स अप्सन बीमा छ हो, ठिक छ। तर मिल्न त सबै मिल्छ हैन, एक्सपेरिमेन्ट त ल नमिल्ला हैन, एक्सपेरिमेन्ट पनि हुन्छ एक किसिमको हैन, तर पनि अब इम्प्लोइमेन्ट पनि हुन त हुन्छ, इन्गेजमेन्ट पनि हुन्छ हैन, बेरोजगार भएर बसिँदैन। तैपनि अब यहाँ उपयुक्त हुनु पर्यो, एकदम हैन, बेस्ट हुनु पर्यो कि हैन। अब स्टडीबाट नलेज मात्रै होइन, इन्टरटेनमेन्ट पनि हुन्छ कतिपय कुरामा हुन त हैन, अरू पनि केही हुन्छ होला, स्टडीबाट अर्निङ पनि हुन्छ हैन, नलेज भयो भने यो कुराहरू हो, तर सबैभन्दा मिल्ने कुरालाई हेरिन्छ, अप्सन बी। समूहमा नमिल्ने छान्नुहोस् भनेको छ, एइआइओयु हो र यो होइन, हैन, भवल लेटर पनि छ, कन्सोनेन्ट लेटर पनि छ भने पछाडि अब के हुने भयो भने अब यसमा के हो भने ए लेख्दा एउटा दर्को, दुईटा दर्का, तिनटा दर्का, ई लेख्दा फेरि एउटा दर्को, दुईटा, तिनटा, चारवटा है, योमा चारवटा भयो। एफ लेख्दा एउटा, दुईटा, तिनटा, जेड लेख्दा एउटा, दुईटा, तिनटा है, अरू सबैमा तिनटा, यो ई भन्नेमा चारवटा आयो नि, यही हो है त यसको लजिक, सजिलो हो, अप्सन बी। प्रत्येक आधा घन्टामा एक ट्याब्लेट औषधि खाने गरी 5वटा औषधि खान कुल समय कति समय लाग्छ? अब यहाँ चाहिँ तपाईँ झुकिनुहुन्छ है, योमा चाहिँ 5वटा ट्याब्लेट खानु छ भनेपछि प्रत्येक आधी घन्टामा खाइन्छ भनेपछि 2 घन्टामा एउटा कति, 2 घन्टामा 4वटा खाइने भयो, 5वटा खानुपर्ने छ भनेपछि हो र। यो सोच्नुहुन्छ कि भन्ने हो है, यस्तो होइन। कस्तो भने अब यो हामीलाई नर्मल्ली लजिक लगाउँदा यो एक त्यो चाहिँ कस्तो भन्न खोजिरहेको थिएँ मैले, त्यो छोडिदिउँ है त, त्यता नगएकै राम्रो। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले सुरुमा डक्टरले दिन्छ हो, डक्टरले दिँदा बित्तिकै तपाईँले आधी घन्टा कुर्नु हुँदैन हैन, पहिला एउटा खानुहुन्छ, त्यसपछि आधी घन्टा कुर्नुहुन्छ है, यो आधी घन्टा कुर्नुहुन्छ हैन, यो आधी घन्टा कुर्नुहुन्छ, त्यसपछि फेरि के गर्नुहुन्छ, अर्को खानुहुन्छ, त्यसपछि आधी घन्टा कुर्नुहुन्छ, 5वटा खानुपर्नेछ, त्यस पछाडि फेरि अर्को खानुहुन्छ, त्यसपछि फेरि आधी घन्टा कुरिन्छ, त्यसपछि फेरि अर्को खाइन्छ, त्यस पछाडि फेरि आधी घन्टा कुरिन्छ र लास्टवाला पनि के गरिन्छ त, खाइन्छ। भनेपछि 1 2 3 4 5वटा औषधि खाइयो, आधी घन्टा आधी घन्टा आधी घन्टा आधी घन्टा जोड्दा कति भयो, 2 घन्टामा खाइन्छ। मैले भन्न खोजेको कस्तो भने अब यहाँ नर्मल्ली हामीले सोच्दा चाहिँ प्रत्येक आधा घन्टामा एउटा खाइन्छ हैन, 1 घन्टामा दुईटा खाइन्छ हैन, 2 घन्टामा 4वटा खाइन्छ र 5वटा खानुपर्ने छ भनेपछि अरू आधा घन्टा लाग्ला भनेर हामीले 2.5 सोच्न सक्छौँ, तर त्यो हुँदैन है त। मैले सुरुमा भन्न खोजेको त्यस्तो हो हैन, त्यो चाहिँ हुँदैन, सुरुमै खाइन्छ है त। यो चाहिँ कुनै कपडा सुक्न कति समय लाग्छ हैन, 5वटा कपडा सुक्न 5 मिनट लाग्छ भने 10वटा सुक्न कति समय लाग्छ भनेर सोध्छ नि कहिलेकाहीँ। अब त्यो नर्मल्ली हुन त 5 5 25 जस्तो लाग्ला, तर एकैचोटि सुकाइएको हुन्छ भन्ने हो हैन। अब घाम लागिरहेको छ भने नर्मल्ली तपाईँले कपडा सुकाउन एउटा सुकेपछि अर्को सुकाउँला भनेर बसिन्छ त बसिन्न, एकैचोटि सुकाइन्छ, त्यही हो है त। यो पनि अब पहिला एउटा खाइन्छ, त्यसपछि आधी घन्टा कुरिन्छ, सुरुमै एउटा खाने भएकाले त्यो गइहाल्छ है त। यो सोधेको है अनुसन्धान सूचक होइन, अनुसन्धान सहायक भन्नेमा असही लेभलमा सोधेको है त गत वर्ष यो क्वेसन यही टाइपको, यही हो कि नै, यही सायद यही नै होला, किनकि पुराना क्वेसन हामी बढिराखेका हुन्छौँ, त्यही भएर यही नै होला है त। सुरुका 5वटा वर्ग सङ्ख्याको योगफल 55 हुन्छ, जोडेर हेर्नु होला है त साथीहरू। कस्तो भनेको भने 1 को स्क्वायर 1 1 जोड्ने, 2 को स्क्वायर 4 जोड्ने, 3 को स्क्वायर कति जोड्ने, 9 जोड्ने, 16 जोड्ने, 5 को स्क्वायर 25 जोड्ने, यो रह्यो 41, 50, 5, 55, त्यही हो। यो पछाडि अब नेक्स्ट हेर्छौँ which where is, यो चाहिँ तपाईँको अन्तर्निहित आकृति हो। यस्तो ठ्याक्कै यो चित्र यहाँ छ, तपाईँले हेर्नुभयो भने हैन, यो चित्र अलि यो परै गइहाल्यो, अलि हेरौँ है त यसलाई। यो चित्र जुन छ यहाँबाट आएको छ, यहाँबाट आएको छ, यहाँ गएको छ, अब यता आउँछ हैन, यता आएको छ, त्यसपछि तपाईँको यहाँबाट यता यता हुँदै यो चाहिँ हो, यो यता आयो, थोरै यता आयो, यो चित्र हो होइन, त्यो होइन त। यहाँ पनि होला होला जस्तो छ, तर यो बिचमा अलिकति होइन यो यस्तो यस्तो छ, प्लस यो यता फर्केको छ, यता फर्केको हुँदा हुँदै किन यता जाने, त्यो हो। र यो एन्सर नै के हो त, सी हो है त। डग के के को चाहिएको छ, हेन भनेको कुखुरा भयो हैन, डग भयो, क्याट भयो, यी सबै कुराहरू के छन् त, फरक छन्, अप्सन बी। 1 देखि 100 सम्मका सबै सङ्ख्या लेख्दा कतिपटक 3 लेख्नुपर्छ हैन, यो दोहोरिएछ क्वेसन साथीहरू। यो चाहिँ के हो भन्दा 20 चोटि लेख्नुपर्छ, यो याद गर्ने मैले हिजै भनेको छु हैन।
एक चाहिँ एक्काइसचोटि लेख्नुपर्छ, किनकि एक चाहिँ 100मा तपाईँको फेरि लेख्नुपर्छ नि त होइन, त्यो हुनाले 100, अरू त 100मा त एक लेख्नुपर्छ, अरू त लेख्नु पर्दैन होइन। 0 चाहिँ लेख्नुपर्छ, तर अन्य कुराहरू अन्य दुई एकबाट माथिका अरू लेख्नु पर्दैन। यो चाहिँ कहाँ ठ्याक्कै मिल्छ भनेको छ, यो हिममा नै राख्नुभयो भने अर्थात् हिममा नै राख्नुभयो भने पनि फ्याट्टै मिल्छ, अन्त कहीँ छैन है। त्यस्तो के भयो, एक भयो। यी तिनवटै चित्रहरू कहाँ भेटिन्छन् अथवा तिनीहरूलाई नै जोडेर कुन बनाइएको भनेको हो। एउटा बी पनि छ, एउटा डी पनि, दुईटा सेम छ होइन। यो क्वेसन नै त्यो टाइपको हो, तर हामीले पहिलोलाई प्राथमिकता दिन्छौँ, अप्सन बी है त। एउटा यो सानी कहाँ छ, यो सानी चाहिँ यहाँ छ होइन। त्यसपछि यो मोटी यहाँ छ हो, त्यसपछि यो यहाँ छ, यो यहाँ छ होइन। यसरी सबै यहीँ छ, यसमा पनि छ फेरि, तर हामीले पहिलोलाई प्राथमिकता दिने भनिहाल्यौँ होइन, त्यही हो। लेजर प्रिन्टर बिलोङ्स टु भनेको छ, पेज प्रिन्टर होला होइन, अप्सन ए यसको राइट एन्सर है। अब सेवा सम्बन्धी छन्, यो चाहिँ तपाईँलाई एन्सर चाहिँ उता आइहाल्छ आउनु त, त्यही पनि म सरस्वती भन्ने अप्सन ए। अनि विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिकाको एकमा प्रारम्भ छ होइन। त्यसै गरेर नेपाली सेनामा सबैभन्दा लामो समयसम्म प्रधान सेनापति रहने भीम शमशेरले कति वर्ष प्रधान सेनापतिको कार्यभार सम्हालेका थिए? 28 वर्ष। प्रहरी नियमावलीको नियम 100मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर भनेको छ हो। क्वेसन नम्बर 34मा निर्वाचनमा भाग लिन नहुने अप्सन ए। वाइफाईको पुरा रूप हो wireless fidelity, option D. Rifle कस्तो प्रकारको हात हतियार हो भनेको छ क्वेसन नम्बर 36मा, यो स्वचालित हतियार हो। अबु सयाफ होइन नामक आतङ्कवादी सङ्गठनको सक्रियता कुन देशमा रहेको छ? यो चाहिँ फिलिपिन्सतिर रहेको छ। आइएसआईको कार्यक्षेत्र होइन, आइएसआई पाकिस्तानको होला, अप्सन सी दुवै हो। Who is also known as the father of computer, कम्प्युटरको पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ, अप्सन डी। गयो कता है त यो, हामी कहाँ थियौँ, अलि तलै पुगेका थियौँ है। अब हामीले हेर्छौँ क्वेसन नम्बर कतिमा हेर्नु पर्यो भन्दा 40मा। नेपालमा सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। विश्वमा सेना नभएको कोस्टारिका, अप्सन डी यसको राइट एन्सर हो। त्यसपछि सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको हो भनेर भन्यो 32 सालमा, अप्सन डी। यो फेरि बिग्रिहाल्यो है, अप्सन डी भयो। त्यस पछाडि नेक्स्ट हेर्छौँ क्वेसन नम्बर, प्रहरीमा प्रयोग हुने रातो रङले झन्डामा प्रयोग हुने जुन रातो रङ छ त्यसले चाहिँ वीरताको प्रतीकको रूपमा जनाउँछ है। विश्वमा सर्वप्रथम प्रहरी सेवा बेलायतबाट भयो। हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा तपाईँको कतिवटा प्रदेश छन् भनेको छ, यो 5वटा छन्। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ हो है, अप्सन डी। नेक्स्ट हेर्छौँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य है। जमात ए इस्लामिक नामक आतङ्कवादी सङ्गठनको सक्रियता कहाँ रहेको छ? यो चाहिँ बङ्गलादेशमा, अप्सन डी। नेपालको लागि इन्टरपोलको निकाय होइन राष्ट्रिय केन्द्रीय ब्युरो हुन्छ, प्रत्येक देशमा एक एकवटा हुन्छ, त्यो काठमाडौँमा छ है, नेपालको राजधानीमै हुन्छ प्रायः। इन्टरपोलको सबैभन्दा पछिल्लो 109 र 96औँ रहेछ है साथीहरू। यो कुनै कुनै बुकमा 95 लेखेको पनि भेटेको थिएँ मैले, तर यो चाहिँ उसकै वेबसाइटमा हेर्दा 196वटा भन्ने देखियो। यो चाहिँ पलाउ रहेछ है त, यो चाहिँ ख्याल गर्नु होला, सोध्छ यो क्वेसन। अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video.